अगस्त 19 अर्थात् आज विश्व मानवीय दिवस सुदूरपश्चिम प्रदेशको अस्थायी राजधानी धनगढीमा विविध कार्यक्रमको आयोजना गरी मनाइएको छ। यस वर्ष समुदायको सशक्तिकरणका लागि साझेदारी, मानवीय कार्यका लागि हाम्रो तयारी भन्ने मूल नाराका साथ दिवस मनाइएको हो। आन्तरिक मामिला तथा कानुन मन्त्रालय सुदूरपश्चिम प्रदेशको आयोजना तथा प्रदेशमा कार्यरत रेडक्रस लगायत विभिन्न सामाजिक सङ्घ संस्थाको सहकार्यमा दिवसका अवसरमा प्रभात फेरी, रक्तदान लगायतका कार्यक्रम सञ्चालन गरिएको थियो। प्राकृतिक तथा मानव सिर्जित विपदको जोखिम न्यूनीकरण, विपदद्वारा प्रभावित समुदायलाई तत्काल राहत र दीर्घकालीन र दिगो पुनर्स्थापनाका लागि स्थानीय समुदायको सशक्तिकरण र सरोकारवाला बीचको प्रभावकारी साझेदारी अपरिहार्य रहेको कार्यक्रममा जोड दिएको थियो। यस वर्षको नाराले आत्मसात गरेको भावना अनुसार मानवीय कार्यलाई थप प्रभावकारी, उत्तरदायी र समुदाय केन्द्रित बनाउन आगामी दिनमा रणनीति, पूर्व तयारी तथा विपद प्रतिकार्यका योजनामाथि निरन्तर छलफल र सहकार्य आवश्यक रहेको सहभागीहरूले बताएका थिए। दिवसको अवसरमा धनगढीमा प्रभात फेरी समेत आयोजना गरिएको थियो। त्यसैगरी नेपाल रेडक्रस सोसाइटी कैलाली जिल्ला शाखा सङ्घको सहकार्यमा रक्तदान कार्यक्रम सञ्चालन गरिएको थियो। रक्तदान कार्यक्रममा रगत सङ्कलन गर्ने कार्य भएको नेपाल रेडक्रस सोसाइटी कैलाली जिल्ला शाखा सभापति लोकराज जोशीले जानकारी दिनुभएको छ। मानवीय सहायता, विपद व्यवस्थापन तथा प्रभावित समुदायको संरक्षणमा सरकार, सामाजिक सङ्घ संस्था, स्वयंसेवक र स्थानीय समुदायबीचको सहकार्यलाई थप मजबुत बनाउँदै लैजानुपर्नेमा कार्यक्रमका सहभागीहरूले जोड दिएका थिए। कार्यक्रममा आन्तरिक मामिला तथा कानुन मन्त्रालयका सचिव, एनजिओ फेडरेसन सुदूरपश्चिमका अध्यक्ष, एआइएनका सुदूरपश्चिम संयोजक र नेपाल रेडक्रस सोसाइटी कैलाली शाखाका सभापति लोकराज जोशी लगायत विभिन्न सामाजिक सङ्घ संस्थाका प्रमुख तथा प्रतिनिधिहरूको सहभागिता रहेको थियो।